श्री गणेश रामकृष्णस्य दुर्गादित्य महेश्वर माता पिता गुरुदेव नमस्कार सर्वदेव नमस्तुते। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्ष्यमामृतात्। ओम रोम जुम सह भूर्भुवस्व महामृत्युञ्जयाय नमः। ओम गं गणपतये नमः। शुभ प्रभात, स्वागत, नमस्कार। आज गणेश चतुर्थी, गणेशको जन्म जयन्तीको अवसरमा संसारभरि सबैलाई शुभ फल मिलोस्, मंगलमय कामना। स्वागत गर्दछु भविष्य फलमा सदा झैं ज्योतिष पण्डित कमल दाहाल। यहाँहरू जहाँ हुनुहुन्छ सबैलाई एनटिभी इटरी एचडी को माध्यमबाट। अब पालो आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2081 साल भाद्र महिनाको 22 गते शनिबार, तदनुसार सेप्टेम्बर 7 तारिक सन् 2024। सृष्टितो गताब्दा 1 अरब 95 करोड 58 लाख 85,125, कलेर गताब्दा 5125, श्री साके 1946, नेपाल सम्वत 1144, यलाथो एले सम्वत 5085, सोनम सम्वत 2860, मञ्जुश्री सम्वत 2860, गोरख सम्वत 2819, थारू सम्वत 2648, बुद्ध सम्वत 2568, हिजरी सम्वत 1446, मैथिल सम्वत 1433, बङ सम्वत 1432, लक्ष्मण सेन सम्वत 918। सूर्य दक्षिणायन, कालयुक्त नाम संवत्सर, वर्षा ऋतु, भाद्र मास, भाद्र शुक्ल पक्षको चतुर्थी तिथि, गणेश चतुर्थी, गणेश जयन्ती। चतुर्थी तिथि 2:05 रहनेछ, उपरान्त सुरु हुँदैछ पञ्चमी तिथि, ऋषि पञ्चमी, महाव्रत, सप्तर्षि पूजा। नक्षत्रमा चित्रा नक्षत्र 10:42 उपरान्त स्वाति नक्षत्र, योगमा ब्रह्मयोग 10:19 रात्रिकालसम्म, उपरान्त ऐन्द्र योग। करणमा भद्राकरण 2:05 दिवाकालसम्म, उपरान्त बवकरण। आनन्दादि योगमा काणयोग, चन्द्रमा तुला राशिमा। सूर्योदय 5:46, सूर्यास्त 6:16 सायंकालमा हुनेछ। दिनहरू अझै घट्दै घट्दै जाने, रातहरू बढ्दै बढ्दै जाने, यस क्रमले संसार चक्र चलिरहेको छ। अब भने पालो ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, यतिखेर आकाशमण्डलमा ग्रहहरू कसरी घुमिरहेका होलान् र हाम्रो जीवनमा कसरी प्रभाव पारिरहेका होलान्, यसको बारेमा चर्चा गरेर सकिँदैन। ग्रहराज्यम प्रयच्छन्ति ग्रहराज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं लोकम त्रैलोक्यम सचराचरम। संसार सम्पूर्ण त्रिलोक 14 भुवनलाई ग्रहको प्रभावले घुमिरहेको छ। ग्रह पृथ्वी पनि एउटा ग्रह हो, घुमिरहेको छ। संसार चक्र भन्नु नै ग्रह चक्र हो, सोलार सिस्टम हो। सूर्यको भ्रमण अहिलेलाई सिंह राशिको रेखामा भइरहेको छ। बुध आदित्य योग बनाएर बुधले पनि सूर्यको सँग सिंह राशिको रेखामा भ्रमण गरिरहेको अवस्था छ। चन्द्रमाको भ्रमण अहिले तुला राशिको रेखामा भइरहेको छ। मंगल ग्रहको भ्रमण मिथुन राशिमा अथवा मिथुन राशिको रेखामा भ्रमण भइरहेको अवस्था छ। राहु ग्रहको भ्रमणलाई हेर्दा मीन राशिको रेखामा भ्रमण भइरहेको अवस्था छ। बृहस्पतिको भ्रमण हेर्दा अहिलेलाई वृष राशिको रेखामा भ्रमण भइरहेको छ। शनि ग्रहको भ्रमण कुम्भ राशिको रेखामा भइरहेको छ भने बुध ग्रहको भ्रमण सूर्यसँग सिंह राशिको रेखामा बुध आदित्य योग बनाएर सिंह राशिमा भ्रमण भइरहेको छ। यसैगरी केतु ग्रहको भ्रमण शुक्रसँग कन्या राशिको रेखामा भ्रमण भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कार्यहरू कर्महरू चलिरहेका छन्। काहीँ उज्यालो, काहीँ अँध्यारो, काहीँ राम्रो, काहीँ नराम्रो, काहीँ दुःख, काहीँ सुख, काहीँ उच्च, काहीँ नीच, काहीँ मार्गी, काहीँ वक्री अवस्थामा ग्रहको घुमाइ भइरहेको छ। यो घुमाइले नै जीवनका प्रत्येक कुराहरूलाई प्रभाव पार्दछ। ग्रहका कारणले नै ग्रह दशाका कुराहरू आउँछन्। यी सबै कुराहरू घुम्दै घुम्दै जान्छ। जीवनका सम्पूर्ण पक्षहरूलाई ग्रहको प्रभाव सूर्योदय र सूर्यास्तसँगै दैनिकीमा प्रभाव पारिरहेको हुन्छ। यसरी ग्रहहरूको भ्रमणले हाम्रो जीवन र विश्वलाई नै प्रभाव पारिरहेको हुन्छ भन्ने ग्रहको भ्रमणपछि अब पालो आजको बार बेला। नमस्कार दर्शक महानुभाव, आजको बार बेलामा हेर्दा आजको बार बेलामा ग्रहहरूको अवस्थितिसँगै आज घुम्दै आउँदा शनिबारको प्राप्ति भएको छ। शनिबार पिपलमा जल चढाउने, विशेष वन्दना गर्ने, सँगसँगै गणेश भगवानको जन्म जयन्तीको अवसर परेको छ। आज गणेश चतुर्थी, आजका दिन बडा गणेश उत्सव र राष्ट्रिय धर्मसभा दिवस नेपालमा मनाइन्छ विश्वभरि। र यसैगरी मिथिला क्षेत्रमा चौथी अथवा चौचरणको रूपमा पनि हरेक आनन्दका भावले व्रतहरू सुरु हुन्छ। छठ पछिको दोस्रो पर्व जत्तिकै उमङ्ग र उत्साहपूर्वक ढङ्गले नेपालको मिथिलामा जनकपुरमा जहाँ जनक राजाको दरबारका आसपासमा बस्ने महानुभावहरूले उसै गरी मनाउनुहुन्छ भने संसारभरि गणेश चतुर्थी तीजको भोलिपल्ट मनाइने गणेश चतुर्थी महाव्रत मानिन्छ। आजका दिन चन्द्रमालाई रात्रिकालमा नहेरेको राम्रो हुन्छ। रात्रिकालमा चन्द्रमा हेरे विविध समस्या, दुविधाहरू, दोषहरू आउन सक्छ भन्ने विश्वास गरिन्छ। पहिले भगवान श्रीकृष्णले पनि यसै गरी सत्राजितको मणिको चाहिँ अब हरण गरिएको हो भन्ने कुराको आरोप लागेर जाम्बवानसँग युद्ध गरी जाम्बवती सहित मणि ल्याएर सत्राजितसँग सत्यभामाको आनन्दमा रहन पाउनु भएको थियो। त्यसैले आजको दिनलाई गणेशको पूजाको रूपमा समुखश्चैक दन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाश विनायक आदि मन्त्रहरूले वन्दना, ओम नमो गणेभ्यो गणपति हरि ओम गणनान्त्वा गणपति गुङ हवामहे यस्ता मन्त्रहरूसँग ओम गम गणपतये नमः भन्ने मन्त्रले वन्दना गरिन्छ। अब यसै गरी आजको बार बेलामा हेर्दा 9 बजेदेखि 10:30 बजेसम्म आज राहुकालको समय रहेको छ भने 6 बजेसम्म काल बेला रहेको छ, 7:30 बजेसम्म शुभ बेला रहेको छ, 9 बजेसम्म रोग बेला रहेको छ, प्रातःकालको 10:30सम्म उद्वेग बेला, 12 बजेसम्म चर बेला, 1:30 बजेसम्म लाभ बेला, 3 बजेसम्म अमृत बेला, यसै गरिकन 4 बजेदेखि 6 बजेसम्म यसरी हेर्ने हो भने काल बेला जस्ता अनेकौं बेलाहरू यो समयमा आउँछन्। यसैगरी होरा चक्रमा प्रातःकालको सूर्योदय भएको 5:45 देखि 6:45 बजेसम्म विशेष गरी होरा चक्रमा शनिको होरा चक्र, त्यसपछि मंगलको होरा चक्र, यसै गरिकन रवि शुक्र बुध सोम शनि गुरु मंगल यस्ता अनेक होरा चक्रका क्रमहरू घुम्दै शुभ समयको बारेमा जानकारी दिने विषयलाई नै बार बेला भनिन्छ। आजको बार कुन कुन बेलामा कुन कुन कुरा गर्ने भन्ने कुराको निर्कुल गर्न सकेर कार्य सुरु गर्दा झन राम्रो हुन्छ। त्यसै गरी जीवनभरिलाई राम्रो बनाउन पनि विविध किसिमका ग्रहका जप ध्यान पूजा उपासना कुन बार कसरी साधना गर्ने भन्ने पनि गरिन्छ। आजको दिन त हेर्ने हो भने गणेश चतुर्थी, गणेशको जन्म जयन्ती भएकाले संसारमा प्रथम पूज्य गणपति देवको वन्दना गर्नाले जीवनमा धेरै शुभ फलहरू प्राप्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको दिन पनि हाम्रो सुखद बनोस्। अब पालो साप्ताहिक राशिफलको। नमस्कार दर्शक महानुभाव, यतिखेर पालो भइसकेको छ। आकाश मण्डलमा घुमिरहेका ग्रहहरूको प्रभावसँगै हाम्रो जीवनमा के कस्तो प्रभाव पर्ला भनेर राशिफल, साप्ताहिक राशिफलको पालो भइसकेको छ। साप्ताहिक राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि उनीहरूका लागि कला कौशलता शिक्षाको क्षेत्रमा ग्रहको भ्रमण सँगसँगै भाग्यस्थानमा पनि ग्रहको भ्रमणले साताको पूर्वार्ध र उत्तरार्ध राम्रो बनाउने देखिन्छ भने मध्यभाग मध्यम मात्र छ। कला कौशलता मनोरञ्जन शिक्षा भाग्य गरिएका कार्यको सफलता मिल्न सक्ने साता देखिन्छ। वृष राशि उनीहरूका लागि समय फलदायी छ। गर्दै गरेका कार्यहरूमा सफलताको भाग अगाडि बढ्ने नै छ। साताको मध्य भाग चाहिँ राम्रो छ, पूर्वार्ध उत्तरार्ध मध्यम छ भने जस्तै कार्य पूरा नभए पनि कला कौशलता हरियाली शिक्षा कृषिसँग सम्बन्धित विषय अध्ययनहरू अत्यन्त राम्रा बन्न सक्नेछन्। मिथुन राशि मिथुन राशि हुनेहरूका लागि समय भाग्यदायी देखिन्छ। विशेष गरी आत्मबलको वृद्धि, पराक्रमको वृद्धि, कर्म र भाग्यसँग सम्बन्धित विषयलाई अझै फराकिलो बनाउन सक्ने समय देखिएकाले मिथुन राशिले पनि धेरै शुभ फल प्राप्ति गर्न सक्ने साता रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि समय लाभदायी छ। मित्रसँगको, परिवारसँगको भेटघाट हुनुका साथै आफन्तजनसँगको, कृषिसँगको, हरियालीसँगको, विशेष वन विज्ञानसँगको सम्बन्धित विषय र त्यस्ता क्षेत्रहरूसँग, वनका विषयहरूसँग, हरियालीसँग, कृषिसँग सम्बन्धित विषयमा सफलता हात पार्न सक्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि समय लाभदायी छ। आम्दानी, भाग्य, मित्र स्थानमा ग्रहको भ्रमण, परिवारसँग कर विशेष पराक्रम स्थानमा ग्रहको भ्रमणले मित्रको भेटघाट, पारिवारिक सम्बन्धको सुधार र आत्मबलको वृद्धि हुन सक्ने साता रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि समय लाभदायी देखिन्छ। कन्या राशि हुनेहरूले सोच्न लागेका कार्यहरू सफल हुने, धनस्थानमा, धनधान्यका वृद्धिमा, व्यापारका स्थानमा, मित्रको स्थानमा र परिवारसँगको सम्बन्धमा ग्रहको भ्रमण भइरहेकाले परिवारसँगको सम्बन्ध राम्रो हुने, मित्रहरूको साथ सहयोग पुग्ने, धन सम्पत्ति आर्थिक व्यवस्थामा सफलता थपिने खालको साता रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि समय लाभदायी नै देखिन्छ। तुला राशि हुनेहरूले गर्न लाग्नु भएको कार्यमा पूर्वार्धको समय धेरै सोचेर बित्छ भने साताको उत्तरार्ध मात्र धन सम्पत्ति, मित्र परिवारसँग रमाउन पाइने देखिन्छ। मध्यम खालको साता रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि समय फलदायी छ। विद्या, बुद्धि, शिक्षा क्षेत्रमा ग्रहको भ्रमणसँगै व्यवहारिक सुख, आत्मबलको वृद्धि र धन सम्पत्तिको योग पनि यो सातामा देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि समय लाभदायी छ। आम्दानी, विद्या र कर्मस्थानमा ग्रहको भ्रमणले कर्म फराकिलो बन्ने, विद्या र धन सम्पत्तिको पनि वृद्धि भएर जान सक्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि कर्मस्थानमा, आम्दानी स्थानमा र विद्या स्थानमा ग्रहको भ्रमणले कर्म, आम्दानी र विद्यालाई राम्रो बनाउन सक्ने, गरिएका कार्यहरू राम्रो हुन सक्ने यस्तो खालको साता रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि समय लाभदायी छ। भाग्यस्थानमा, कर्मस्थानमा र आम्दानी स्थानमा ग्रहको भ्रमणले भाग्य, कर्म र आम्दानीको फराकिलो सोच भन्नुका साथै केही सोचेका कार्यमा सम्मान, उपलब्धिमूलक समय बित्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि समय साताको पूर्वार्ध मध्यम छ भने उत्तरार्ध राम्रो छ। उत्तरार्धमा धन सम्पत्ति, आर्थिक उन्नति, पैतृक सम्पत्ति, कर्म, कला, मनोरञ्जनका विषयमा सफलता हात पार्न सक्नेछ। सम्पूर्ण राशिका राशिफलको बारेमा चर्चा भयो। राशिफलमा जे जस्तो भए पनि राशिफलले शुभ फल प्राप्ति होस्, दैनिकी जीवन सुखी बनोस्, आयु पूर्ण होस्, भाग्य पूर्ण होस्, कर्म पूर्ण होस्, जीवन नै परिपूर्ण बनोस्, यही शुभकामना। अब पालो ज्योतिष जिज्ञासा। नमस्कार, हेर्दै हुनुहुन्छ यतिखेर एनटिभी इटरी एचडी को माध्यमबाट भविष्य फल कार्यक्रम र पालो ज्योतिष जिज्ञासाको। 025 5 88 299 मा 025 588 299 मा सम्पर्क गरेर यहाँहरूले आफ्नो बारेमा, आफ्नो आफन्त, परिवार, दाजुभाइ, दिदीबहिनी जसको बारेमा पनि ज्योतिष जिज्ञासा राख्न सक्नुहुन्छ। हाम्रो हटलाइन नम्बर टेलिभिजनको पर्दामा देखिसकेको छ र आदरणीय दर्शक महानुभाव, यहाँहरूले आफ्नो बारेमा, जसको सुकै बारेमा आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गरी हामीसँग जोडिनलाई आफ्नो बारेमा ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। आफूलाई कुन रङ राम्रो होला, कुन बार राम्रो होला, कुन अङ्क राम्रो होला, कुन दिशा राम्रो होला, कुन पेसा राम्रो होला, गरिरहेका कार्यहरू अगाडि बढाउन के गर्नु पर्ला, विशेष गरी आफ्नो जन्मिएका दोषहरू, ग्रहणमा जन्मिएको, अमावस्यामा जन्मिएको, चतुर्दशीमा जन्मिएको अनेकौं जन्मदोषहरू हुन सक्लान्। विविध किसिमको आफ्नो जिज्ञासा ज्योतिष सम्बन्धी छ भने सम्पर्क गर्न सक्नुहुन्छ। कोही सम्पर्कमा हुनुहुन्छ? नमस्कार।
नमस्कार गुरुजी।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ठाक्रे 7बाट गोकर्ण।
कसको बारेमा सोध्नुहुन्छ?
मैले कान्छी छोरीको बारेमा सोध्न लागेको।
जन्ममिति बताइदिनुहोस् न।
जन्ममिति 2062 साल
हजुर,
असोजको 7 गते 1 बजे दिउँसोको।
2062 साल असोज 7 गते शुक्रबार दिउँसो 1 बजे कहाँ जन्म भयो होला?
बार चाहिँ के पर्छ त्यहाँ? अब यो ठाक्रे गाउँपालिका वार्ड 7मा जन्म भएको।
थाक्ले भनेको चाहिँ ओखलढुङ्गा,
ठाक्रे धादिङ जिल्ला,
काभ्रे जिल्ला। ठिक छ। के विषयमा सोध्नुहुन्छ उहाँको बारेमा?
काभ्रे होइन धादिङ। धादिङ।
धादिङ। के विषयमा सोध्नुहुन्छ उहाँको बारेमा?
वैदेशिक रोजगार के कसो हुन्छ अनि उहाँको अब ग्रहफलहरू के कस्ता छन् अहिलेलाई भनेर चलिरहेछ भनेर।
यहाँलाई गणेश चतुर्थीको, गणेश जयन्तीको शुभकामना। हरितालिका तीज र पञ्चमी कसरी मनाउनुहुन्छ त्यता?
अब चल्ती चलन अनुसार।
ल ठिक छ। नाम जुरेको छ उहाँको वृष राशि, नाम वृष राशिबाट र उहाँको वृष राशिबाट नाम जुर्दा उहाँको ओबाट रोहिणी नक्षत्रको प्रथम चरणबाट नाम जुर्छ। उहाँको भाग्य स्थानको मालिक बृहस्पति, उहाँको राशिको मालिक शुक्र। उहाँको जीवनमा ग्रहको अवस्था हेर्दा चतुर्ग्रही योग, त्रिग्रही योग र त्यसै गरिकन लक्ष्मी नारायण योग, गुरु नारायण योग जस्ता अनेक योगहरू लिएर जन्मिनु भएको छ। उहाँको भविष्य उज्जवल छ। उहाँको विद्या, बुद्धि, विवेक, ऐश्वर्यता बढी बिन्ने छ। उहाँको विदेश यात्राका लागि, अध्ययनका लागि अथवा कुनै रोजगारका लागि विदेश यात्रा भनेर सोध्नुभयो। विदेश यात्राका लागि अहिलेको अहिले कस्तो अवस्था छ त? विदेश यात्रा जानका लागि उहाँलाई अहिलेलाई यतिखेरको समयअनुसार राहु नाम गरेको दशा, राहुको अन्तर्दशामा अहिलेलाई केतुको अन्तर्दशा चलेकाले असोज 19 गते पछाडि धनधान्यको वृद्धि, आम्दानीको वृद्धि हुन सक्ने र विदेश यात्रा पनि गर्न सक्ने देखिन्छ। तर विदेश यात्राका स्थानमा ग्रहको अवस्थिति निकै कमजोर भएकाले विदेश यात्रा धेरै विचारपूर्वक गरेको राम्रो हुन्छ भन्दै उज्जवल भविष्यका लागि बिहिबार, बुधबार बार्नुपर्ने, शुक्रबार बार्नुपर्ने, विविध विधिलाई अपनाउनु पर्ने, मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारण गर्नुपर्ने विधिहरू अपनाउँदै जानुहोला। गुरुहरूसँग सल्लाह गरी शान्ति अभिषेकका कर्महरू गर्दै जानुहोला, अझै शुभ हुन्छ। शुभ होस् भन्दै भविष्य उज्जवलको कामना व्यक्त गरे। भविष्यफलमा ज्योतिष जिज्ञासाको पालो 025 588 299 मा अहिले कोहीले सम्पर्क गरेर आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुन्छ। 025 588 299 यी नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र जोसुकैले जहाँबाट पनि जिज्ञासा राख्न सक्नुहुन्छ। अहिले कोही हुनुहुन्छ? नमस्कार।
हजुर नमस्ते।
अलिकति टेलिभिजन सानो बनाइदिनुहोस्। नमस्ते।
हजुर हजुर नमस्ते सुप्रभात।
टेलिभिजन अलिक सानो बनाउनुहोस्, हजुरको आवाज धेरै ठुलो आइरहेको छ।
ए हस् हुन्छ।
भन्नुहोस्, कसको बारेमा सोध्नुहुन्छ?
हजुर म चाहिँ सानो नानीको बारेमा।
जन्ममिति बताइदिनुहोस् न।
जन्ममिति 81 साल 11 बजे 11:40मा।
हजुर,
हजुर।
81 साल कुन महिना कति गते?
साउन 24।
81 साल साउन महिनाको 24 गते, समय
हजुर समय 11:40।
कहाँ जन्म भयो होला?
विराटनगर 3।
बिहान कि बेलुका?
हजुर बिहानै बिहानै।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार 81 साल साउन 24 गते 11:40 बजे प्रातकालको समयमा विराटनगर मोरङमा जन्म हुँदा राशि कन्या, नक्षत्र उत्तर फाल्गुनी, नाम पबाट जुर्छ। उहाँका लागि हरियो रङ सबभन्दा राम्रो, सेतो र हरियो रङ राम्रो हुन्छ। उहाँका लागि बुधबार र शुक्रबार सबभन्दा राम्रो हुन्छ। यसैगरी उहाँको जीवनमा ग्रहको अवस्थिति दुईटा ग्रह केन्द्रगत बुधादित्य योग बनाएर बसेका छन् भने लगभग 6वटा ग्रह केन्द्रगत केतु, चन्द्रमा, बुध, सूर्य र मंगल, बृहस्पति गरी 6वटा ग्रहहरूले आफ्नो आफ्नो दुईटा ग्रहको युति बनाएर बसेका छन्। उहाँको जीवनमा त्यस्तो नराम्रो अप्ठ्यारो बाधाहरू केही पनि छैन। लगभग हेर्ने हो भने सफलता राम्रै मिल्ने देखिन्छ। भर्खर जन्मिएको बच्चाको भविष्य उज्जवलै छ। 3 महिनासम्म अलिअलि चिसोको समस्या, अलिअलि निमोनिया अथवा कुनै समस्याहरू, सामान्य रोग दर्दको समस्या आउन सक्छ। त्योभन्दा धेरै ठुला अप्ठ्याराहरू भने देखिँदैनन्।
हजुर, नाम चाहिँ कबाटै उठ्ने भयो गुरुबा।
भविष्य उज्जवल बनोस् भन्ने कामनाका साथमा मैले यहाँलाई बिदा गरेँ। नाम अघि भनिएको छ पबाट, अब पबाट राख्न जे पनि सक्नुहुन्छ, पदम पबाट जुनसुकै नाम जुराउन राख्न सकिन्छ। अहिले आफ्नो बारेमा जिज्ञासा राख्न यहाँहरूले पनि सक्नुहुन्छ। जोसुकैले पनि 025 588 29 025 588 299 यो नम्बर खुल्ला छ, जहाँबाट जसले पनि आफ्नो बारेमा, आफ्नो आफन्त, परिवार, दाजुभाइ दिदीबहिनीको बारेमा आफ्नो ग्रहणको दोष छ कि अथवा सङ्क्रान्तिको दोष छ कि औँसीको दोष छ कि ग्रहका दोषहरू छन् कि कसरी ग्रह दशाको शान्ति गर्ने होला, आफूलाई कुन रङ राम्रो हुन्छ, कुन बार राम्रो हुन्छ, कुन अङ्क राम्रो हुन्छ, कुन अङ्क भाग्य हुन्छ, कुन बार भाग्यबार हुन्छ, कुन जीवनबार हो, कुन अङ्क कुन बार चाहिँ भाग्यबार हो, यी सम्पूर्ण कुराहरूको जानकारी लिएर आफ्नो जिज्ञासालाई राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299 588 299 मा संसारभरिबाट नेपालको कोड नम्बर +977 लगाएर सम्पर्क गर्न सक्नुहुन्छ भने नेपालभरिबाट 025 588 299 हो। कोही हुनुहुन्छ सम्पर्कमा? नमस्कार। हजुर
हेलो,
नमस्ते।
नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
ताप्लेजुङबाट।
शुभ नाम?
शुभ नाम सरू विक।
कसको बारेमा सोध्नुहुन्छ?
म मेरो छोराको बारेमा।
जन्ममिति बताउनुहोस् न।
2081 साल,
हजुर
ए होइन,
भन्नुहोस्, कति साल, कुन महिना, कति गते?
2071 साल चैत 29 गते।
71 साल चैत्र महिनाको 29 गते, समय
समय त्यस्तै 10 बजे 12 बजेर 12-13 मिनट होला।
दिउँसो।
रातिको।
कहाँ जन्म भयो होला?
इटरी।
भनेपछि 30 गते लाग्ने बेलामा 29 गते राति जन्म हुँदा उहाँको नाम जुर्छ मकर राशि, उत्तरखाँडा नक्षत्र, जीबाट नाम अब यहाँले राख्न सक्नुहुन्छ। उहाँको लागि बिहिबार यसै गरिकन शनिबार राम्रो हुन्छ। बिहिबार शनिबारको दिन साधना गर्यो भने धेरै सफलता मिल्छ, व्यावहारिक सुखको सफलता मिल्छ, आम्दानीका स्रोतहरू पनि भविष्यमा खुलेर जाने देखिन्छ। विद्याको स्थानमा पनि ग्रहको अवस्था राम्रो छ। लगभग हेर्ने हो भने धेरै राम्रो समय, धेरै राम्रो अवस्था देखिन्छ। विशेष गरी शनिबारका दिन साधना गरी उत्तरखाँड नाम गरेको नक्षत्रको शान्ति गर्नुपर्ने देखिन्छ। मैले यहाँलाई उज्जवल भविष्यको कामनाका साथमा बिदा गरेँ। यहाँहरूले पनि आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ दिदीबहिनीको बारेमा, जसको बारेमा पनि ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299। आज गणेश जयन्ती, गणेश जन्म जयन्ती, बडा गणेश जयन्ती पनि भनिन्छ आजलाई। आज अङ्गारक जयन्ती पनि भनिन्छ। गणेशको जन्म जयन्ती जहिले पनि भाद्र महिनाको शुक्ल पक्षको चौथी तिथिमा भएको छ। जस्तै प्रकारले भाद्र शुक्ल तृतीयालाई तीज भनिए जस्तै भाद्र शुक्ल चौथीलाई गणेश चौथीको नामले चिनिन्छ भने कुमार षष्ठी उस्तै प्रकारले आइरहन्छ। राम आदि जन्म जयन्ती मध्ये गणेशको पूजा र शनिबार शनि आदि नवग्रहको शान्ति गर्नाले शुभ फल मिल्नेछ। कोही हुनुहुन्छ फेरि ज्योतिष जिज्ञासामा? नमस्कार।
नमस्कार सर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पाँचखालबाट हो।
हजुर,
पाँचखालबाट लोकबहादुर श्रेष्ठ।
कसको बारेमा सोध्नुहुन्छ?
मेरो बाबुको बारेमा।
जन्ममिति बताउनुहोस् न।
2072 असोज 20 गते
72 साल असोज 20 गते, समय
बिहान 5:46।
कहाँ जन्मिनु भयो होला?
Teaching hospital.
काठमाडौँको टिचिङ अस्पतालमा।
हजुर।
ठिक छ, यहाँले दिनुभएको विवरण 72 साल असोज 20 गते 5:46 बजे जन्म हुँदा नाम उहाँको होबाट तिष्य नाम गरेको नक्षत्रको तेस्रो चरण कर्कट राशिबाट जुर्छ।
हजुर हजुर हजुर।
के विषय सोध्ने इच्छा छ यहाँलाई?
उसको अब पढाइ, यसको समग्र के छ भविष्य फल?
हुन्छ, यहाँले हेर्दै गर्नुहोला। उहाँको लागि सबभन्दा टेलिभिजनमा हेर्न सक्नुहुन्छ। यहाँले दिनुभएको विवरण अनुसार यहाँको लागि सबभन्दा राम्रो भनेको सोमबार राम्रो हुन्छ। सोमबार र बुधबारका दिन विशेष योजनाहरू बनाएर विशेष कर्महरू गर्न सक्नुहुन्छ। व्यावहारिक सुखका लागि चतुर्सागर योग, त्रिग्रही योग जस्ता महायोगहरू कुण्डलीमा बनेका छन्। यो तीनटा ग्रह त्रिग्रही योग, चाडा ग्रह केन्द्रगत चाडा ग्रहको प्रभाव र यो त्रिग्रही योगले यहाँको बच्चाको भविष्य धेरै राम्रो देखिन्छ। भविष्यमा धेरै राम्रा योजनाहरू, भाग्यहरू, बुध आदित्य योग, त्यसै गरिकन लक्ष्मीनारायण गुरु नारायण योग जस्ता अनेक योगहरू बनेका छन्। त्यसो हुनाले धेरै राम्रा कार्यहरू गर्न सक्ने त्रिग्रही योगले पनि शुभ फल दिने नै देखिन्छ। दुईटा त्रिग्रही योग बनेको कुण्डलीको अवस्था छ। धेरै राम्रा कार्यहरू एउटा काम गर्दा गर्दै अर्को कामलाई पनि निरन्तर लान सक्ने शक्तिका साथमा उहाँले जीवनमा अघि बढ्न सक्नुहुन्छ। दशाको हकमा अहिलेलाई चलिरहेको दशा अन्तर्गत अहिलेलाई बुधको दशाको पालो छ। विंशोत्तरीमा भने योगिन दशामा अहिलेलाई चलिरहेको दशाको अवस्था अनुसार हेर्दा यतिखेर भद्रिकाको पालो भएकाले धेरै राम्रा योजनाहरू, धेरै राम्रा कार्यहरू गर्दै अघि बढ्न सक्नुहुन्छ। भविष्य उज्जवल बनोस् भन्दै मैले उहाँलाई पनि बिदा गरेँ। यहाँहरू जोसुकैले जहाँबाट पनि 025 588 299 नम्बरमा सम्पर्क गरेर आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। 025 588 299 यो नम्बर खुल्ला छ। यसमा सम्पर्क गरी आफ्ना जिज्ञासाहरू राखी आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। कोही आइसक्नु भएको छ। नमस्कार,
नमस्कार हजुर।
कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर,
कलङ्कीबाट रुमिना माथि।
कसको बारेमा सोध्नुहुन्छ?
छोराको बारेमा।
जन्ममिति बताइदिनुहोस् न।
2068 साल।
68 साल
हजुर, जेठ 22 गते।
जेठ, 68 साल जेठ 22 गते, समय
22 गते बेलुका 7 बजे।
बेलुका 8 बजे। कहाँ जन्म भयो होला?
7 बजे हजुर।
कहाँ जन्म भयो होला?
पाटन हस्पिटल।
बेलुकाको 7 बजे पाटन अस्पतालमा जन्म भयो। के विषयमा सोध्ने इच्छा होला यहाँलाई?
होइन, यसो के सोचेको छ भनेर।
उहाँको नाम जुरेको छ विशेष गरी मिथुन राशिबाट, मिथुन राशिको नक्षत्र, उहाँको नाम चाहिँ कर्कट राशिबाट जुरेको छ। तिष्य नक्षत्र हुबाट होमराज अथवा हुत्तराज नाम राख्न सकिन्छ।
हजुर
जीवनमा उहाँलाई राम्रै छ अहिले, त्यस्तो नराम्रो छैन।
हजुर।
अध्ययनमा राम्रो, व्यवहारिक सुखमा राम्रो। मङ्गल अरिष्टका कारणले भने जस्ता कार्यहरू हुन सकेका छैनन्। ग्रहको अवस्था हेर्दा लग्नमा 5वटा ग्रह केन्द्रगत छन्। केन्द्रमा भने त्यसै गरिकन उहाँको बुध आदित्य योग, त्यसै गरिकन लक्ष्मी नारायण योग जस्ता महायोगहरूले बच्चा जन्मिएपछि व्यवहारमा, परिवारमा शुभ फल प्राप्ति भएको देखिन्छ र भोलि अझै राम्रो कर्म गर्नका लागि मङ्गलबार पनि साधना, सोमबार पनि साधना गर्ने विधि अपनाउनुहोला। आज त झन् गणेश चतुर्थी, सारा जीवनका विघ्न बाधाहरू निवारण गर्ने प्रथम पूज्य गणेश देवको वन्दना, उहाँको भाग्य स्वामी पनि गणेश र बजरङ्गबली, उहाँको जीवन स्वामी शिव भएकाले उहाँले वन्दना गर्ने विधिहरूलाई गणेशको वन्दना सँगसँगै सोमबार बार्नुपर्ने, तिष्य नक्षत्रको शान्ति गर्नुपर्ने, माङ्गलिक दोषको शान्ति गर्नुपर्ने जस्ता विधिहरूलाई शान्ति गर्दै अघि बढ्नुभयो, नियमपूर्वक शान्ति ध्यान गर्दै जानुभयो भने अझै सफलता थपिन्छ। भविष्य उज्जवल छ र उज्जवल बनोस् भन्दै बिदा गरे। यहाँहरू पनि जोसुकैले हामीसँग जोडिन पाउनुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299, 025 588 299 मा सम्पर्क गरेर जोसुकैले जहाँबाट पनि जोडिन पाउनुहुन्छ। आफ्नो लागि कुन रङ राम्रो, देश विदेश यात्रा, घर व्यवहार, परिवार सन्तान, व्यापार अथवा कुनै योजना, कुनै भाग्य निर्माण, कुनै नयाँ योजनाका कार्यहरू गरिरहेका कार्यलाई राम्रो बनाउन आदि ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। कोही हुनुहुन्छ सम्पर्कमा? नमस्कार। हजुर हजुर, नमस्ते।
हजुर नमस्कार गुरु, नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यो रामेछाप दोरम्बाबाट बोलेको।
शुभ नाम?
मेरो नाम भुवन मगर।
हजुर, कसको बारेमा सोध्नुहुन्छ?
मेरो छोरीको बारेमा।
जन्ममिति बताइदिनुहोस् न।
2070 साल जेठ 15 गते
70 साल जेठ महिनाको 15 गते, समय
बेलुका 6:48।
कहाँ जन्म भयो होला?
काठमाडौँको थापाथली हस्पिटलमा।
यहाँले दिनुभएको विवरण अनुसार नाम मकर राशि, श्रवण नक्षत्र, खीबाट नाम जुर्छ र जीवनमा अगाडि बढ्नका लागि उहाँलाई सबैभन्दा राम्रो मङ्गलबार र शनिबार राम्रो हुन्छ। ग्रहको अवस्था मध्यम छ, अलिकति चञ्चल, अलिकति जिज्ञासु, अलिकति एउटा ऊर्जाशील व्यक्तिको रूपमा यहाँले बच्चालाई पाउनु भएको छ। धेरै राम्रो भाग्य छ। भोलि गएर राम्रा उन्नति, व्यावहारिक सुख, पारिवारिक सुख जस्ता राम्रा कार्यहरू गर्न सक्ने अवस्था छ। थोरै अलिकति चिडचिडाहट, अलिक जिद्दीपना भन्दा बाहेक अरू धेरै त्यस्ता नराम्रा अवदोषहरू, अवगुणहरू सन्तानमा देखिँदैनन्। यहाँको भविष्य उज्जवल छ। उहाँको जीवनमा धेरै राम्रा सफलता, भाग्यका उदयहरू हात पार्न सक्ने अवस्था छ। त्यसो हुनाले उहाँको भविष्यलाई राम्रो बनाउन यिनै विषयहरूको अब शुभारम्भ गर्ने, मङ्गलबार वन्दना गर्ने, मङ्गलबार सँगसँगै उहाँले चाहिँ शनिबार वन्दना गर्ने, शनिको र मङ्गलको नै पूजा, गणेशको नै पूजा हुने आज दिन गणेश चतुर्थी, गणेश जयन्ती पनि छ। आजको यो अवसरमा यहाँ लगायत संसारका जोसुकैले पनि गणेशको वन्दना गर्नाले धेरै शुभ फल मिल्नेछ। त्यसो हुनाले यहाँले गर्नुपर्ने विधि मङ्गलको साधना, शनिको साधना, मङ्गल गणेशको साधना जस्ता विधिहरूलाई मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारणको माध्यमबाट अघि बढाउनु भएमा सफलता हात पर्ने देखिन्छ। भविष्य उज्जवल बन्नेछ र बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। सम्पर्क नम्बर हो 025 588 299। यदि नयाँ हुनुहुन्छ र थाहा छैन भने फटाफट सम्पर्क गरेर जोडिन सक्नुहुन्छ। अहिले सम्पर्कमा कोही आइसक्नु भएको सङ्केत मिलेको छ। 025 588 299। हजुर, 025 588 299 यो हटलाइन नम्बरमा कोही हुनुहुन्छ? नमस्कार,
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इटरदेखि बोलेको।
शुभ नाम,
शुभ नाम मेनुका।
कसको बारेमा सोध्नुहुन्छ?
म मेरो छोराको बारेमा।
जन्ममिति बताइदिनुहोस् न।
71 साल
हजुर,
2071 साल
कुन महिना कति गते,
वैशाख चैत महिनाको 28 गते,
समय,
समय राति 12:12 को
कहाँ जन्म भयो होला?
इटहरीमै।
ठिक छ, यहाँले दिनुभएको विवरण अनुसार उहाँको नाम जुर्छ धनुराशि, पूर्व खाडा नाम गरेको नक्षत्रको ढबाट नाम जुर्छ। ढबाट अथवा भू ध, भूबाट धबाट पनि नाम राख्न सकिन्छ। उहाँको ढबाट नाम राख्दा कुनै नाम राख्न सक्नुहुन्छ। उहाँलाई पहेँलो रङ राम्रो हुन्छ, बिहिबार राम्रो हुन्छ। विशेष गरी गुरु बृहस्पतिको वन्दना गर्नुपर्ने हुन्छ। केन्द्रगत ग्रहमा चारवटा ग्रह केन्द्रगत देखिन्छन्। धेरै राम्रै भाग्य भविष्य उज्जवल हुने नै देखिन्छ। धेरै जस्तो धेरै अप्ठ्यारो बाधा समस्या सङ्कटहरू छैनन्। तयारी गर्दै जानुहोस्, अझै राम्रो हुँदै जानेछ। हजुर भन्नुहोस्।
हुन्छ गुरु, धन्यवाद।
यहाँ लगायत सम्पूर्णमा आज गणेश जयन्तीको पुनित पावन अवसरमा सारा संसारको विघ्न बाधा हरण गरी जीवनमा शुभ फल प्रदान गर्नुहोस्। गणपति महाराजका चरणमा कोटि कोटि धन्यवाद गर्दै प्रथम पूज्य गणेश देवको वन्दनाका दिन आजको कार्यक्रम भविष्य फलमा सबैलाई पुनः नमन गर्दै हामी यहाँहरूसँग सम्पर्क नम्बर हाम्रो छँदैछ, सम्पर्क गर्न सक्नुहुन्छ। 025 588 299, 025 588 299 हटलाइन नम्बर हो भने हाम्रो मोबाइल नम्बर 98 10 4 इमो, भाइबर, वाट्सएप पनि छ। यस नम्बरमा कार्यक्रम सकिएपछि सल्लाह सुझाव, जिज्ञासा, गुनासा राख्न पनि सक्नुहुन्छ भने पुनः प्रसारण हामीलाई भरे रात साँझको अथवा दिउँसोको 3 बजे पछाडिको कार्यक्रममा पनि हेर्न सक्नुहुन्छ। यसैगरी प्रविधिमा साथ दिने रमेश माझी, सुकृति खतिवडा र क्यामेरामा साथ दिने भीम चौधरी सहित म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल पुनः शुभकामना अर्पण गर्दै भोलि आउँदै गरेको ऋषि पञ्चमी सप्तर्षि पूजाको शुभकामनाका साथमा बिदा चाहन्छु। ओम श्री विश्व शान्ति हो।